ऊ त्यो अघि ऊबाट झारेको है, त्यो ठुलो बक्साबाट मैले त्यहाँ राखेको, त्यो झारेको थियो, त्यही भएर। ल, भारी मिलाउँदैछन् सबैजना, भारी मिलाउँदैछ। यो चाहिँ याङ्रीदेखि माथि उकालो चढेर भोटाङको बाटोमा हो। हिजो दिउँसोदेखि परेको, निरन्तर पानी परेको बारी बिसानले होला यो एकदम यहाँबाट बाटो चाहिँ आधा बाटो पुरा लगेर पनि तल्लोको टर्निङ पुरा बिगारिदिएको रहेछ। यस्तो छ ल, गाडी त्यहाँसम्म आएर। कस्तो गाह्रोसँग यार, पुरा ब्याक जानुपर्छ त्यहाँ माथि डाँडासम्म। हो हो हो, के गर्ने, बर्खाको बाटो यस्तै हो, बर्खाको बाटो यस्तै हो, यस्तै हो, यस्तै हो। खतरा तालले बाइक मात्रै छिर्ने बाटो चाहिँ रहेछ जे होस्। सामानहरूको यहाँ हालत खराब छ। यो चाहिँ हाम्रो बङदङको साथीहरूले बङदङ स्कुल पुऱ्याउनेले रेडी छ ढोकोमा सामानहरू हालेर। आज हामीले एकदमै माथि भोटाङबाट ओर्लेर चाहिँ यो ठाउँमा भत्किएको रहेछ बाटो। अनि फेरि यहाँदेखिको याङ्री पनि ओसार्नुपर्ने हुन्छ सामान, अनि बङदङ पनि लानुपर्नेहरू हुन्छ। टक्कै यहाँ चाहिँ सामानको छुट्याएर हामीले पठाउँदैछौँ बङदङको लागि। अब चाहिँ एक लोड चाहिँ सबैजनाले पठाइदियो। यो बक्स पनि भत्किएछ, यो पुरै च्यात्नु लागेरहेछ। अब यसलाई पनि अलिकति मिलाउनु पर्छ। यहाँतिरबाट पहिरो गएको रहेछ, पुरा बाटो छिनेर गएको रहेछ यहाँतिरबाट। अनि चाहिँ आज हाम्रो सामान अलपत्र भइसक्यो यहाँतिर। झन् बङदङ पठाउनु पर्ने चाहिँ अलि टाइममै पुगेर बङदङ चाहिँ पठाइसक्यौँ हामीले। योहरू भयो। अब गरौँ भन्दा पनि म यहाँ कार्टुनहरू च्यातेर भत्ताङ बुङ भइसकेछ। मजाले बोरामा हालेर मिलाएर राख्नु पर्यो। अनि साथीहरूले नाम्लो हालेर टक्क लानुहुन्छ। खाली बोरा लिएर आएको पनि अलिकति काम लाग्यो यार। खाली बोरा किनेर लिएर आएको थियो। यो ठुल्ठुलो बक्समा प्याकिङ गरेर पठाएको रहेछ उताबाट। अन्त यहाँ त कहाँ उठाउनु सक्दैन। एक बक्सामै कमसेकम 60, 70, 80 केजी जतिको बक्सा छ, त्यो पनि कार्टुन हो। फेरि धेरै लोड त उठाउनु नि गाह्रो। यो टक्कै सबै एक ठाउँमा हालिदिन्छु, अनि नाम्लो लगाएर लानु मिल्छ। पानी पर्ला भन्ने टेन्सन भइसक्यो मलाई। हो, बाफ्रे, बाफ्रे। हामीले चाहिँ यहाँ माथि पनि टर्निङमा पुरा ढुङ्गा पहिरो आएको रहेछ, त्यो चाहिँ बडा मुस्किलले हटाएर आएको। आउँदा आउँदा यहीँ चाहिँ फेरि बाटै नभएको, तलबाट बाटो पुरा लगेको रहेछ। ढुङ्गा मात्रै भएको भए त हामी हटाएर पनि तल पुऱ्याउने गाडी, बाटै छैन के, त्यो भएर चाहिँ यहाँदेखि नै बोक्नुपर्ने स्थिति आयो। ल, यत्रो कार्टुन हेर्नु, कार्टुन काम छैन अब, यो कार्टुनले साइड लगाएर आउनुपर्छ। अनि अहिले बोरामा हाल्यो। यस्तो गरेर बोरामा हालेर चाहिँ यो कस्तो हालतले पुग्छ भनेर आइडिया भएन हामीलाई। नाम्लो लाउनु मिल्छ मिल्दैन होला यसमा। फेरि पनि साथीहरू आउने समयमा पानी पर्ला कि यो तिर्पलभित्र यस्तो गरेर छोपेर आउनु पर्यो। सबै तल ल्याएर छोपेर आउनु पर्यो। केरा पनि राखिदियो। यो सबै पानी परिहाल्यो भने नि यहाँ यस्तो छोपेर हाल्यो भने त भ्याइँदैन होला। यस्तो भारी भारी छ यार सामान पनि, के भन्ने अब। आज त ढाँडै फुस्किलो जस्तो भयो यार, सामान उताल्दा, अनलोड गर्दा, लोड गर्दा। बिहान स्टोरबाट मरिमरि अब पानी पर्ला भनेर चाहिँ यस्तो गरेर अलिकति व्यवस्थित गरेर प्लास्टिकले ढाकेर चाहिँ राखेको छु। अनि यो तमासा चाहिँ किन भन्यो भने यो तमासा चाहिँ अब फेरि हजुरहरूले सोच्नुहुन्छ होला, किन गरेछ, के गरेछ भन्ने कुरो। आज चाहिँ हामी याङ्रीको र बाङदाङको स्कुलको सामान लिएर आएको थियो काठमाडौँबाट। सो आउँदाखेरि भोटाङदेखि तलतिरको बाटो यस्तो भइरहेछ क्या। अनि अघि पारीबाट हामीले सबै सामान अनलोड गरेर चाहिँ सबै यता थुपारेको, थुपारेर साथीहरूले लगेर गइसकेको छ केही सामानहरू। अनि कुनै सामानहरू यहाँ पानी पर्न लागिसक्यो, यसो मौसम छ। अनि यसलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले यो तरपालले छोपेर राखेको हो मैले चाहिँ, राख्न खोजेको हो मैले चाहिँ। पानी पनि पर्न लागिसक्यो, थकथक छिपछिप गरिरहेछ। त्यही हो कुराकानी। हेलो गाइस, सबैजनालाई फेरि पनि नयाँ भ्लगमा स्वागत छ हजुरहरूलाई। धेरै दिन भयो मैले भ्लगहरू हाल्नु पाएको छैन, किनभनेपछि अलि बिजी हुने कारणले भ्लग हाल्नु पाएको छैन मैले। सो आजको भ्लग चाहिँ, आज पनि टाइम त थिएन, तर एउटा हाल्नु मन लागेको आजको भ्लग चाहिँ यसो, हामी चाहिँ स्कुलको लागि स्टेसनरी अनि पर्सि चिल्ड्रेन्स डेको प्रोग्रामको केही फलफुलहरू, केही सामानहरू थियो। काठमाडौँबाट लिएर आएर भोटाङबाट ओह्रालो झारेपछि ठ्याक्कै यो ठाउँमा चाहिँ पुरा भत्किएको रहेछ कि, यो ठाउँ चाहिँ पुरा भत्किएको रहेछ होइन। यो पुरा भत्किएको भएको कारणले माथितिर हामीले ठुल्ठुलो ढुङ्गाहरू पल्टाउँदै यहाँ माथि पनि बिग्रेको रहेछ, पहिरो आएको रहेछ, अनि त्यहाँ पनि अलिअलि आएको रहेछ। हामीले त्यो ढुङ्गाहरू सबै हटाउँदै हटाउँदै आएर याङ्री पुऱ्याउने चाहिँ हाम्रो पुरा ऊ थियो। तर यहाँ चाहिँ बाटै रहेन रहेछ कि पुरा। हिजो राति, हिजो दिउँसोदेखि पानी परेको भएर यहाँ चाहिँ धेरै पानी, चोरको पानी सबै रोडमा आएर यहाँ पुरो भत्किएको कारणले बाटै छैन। त्यही भएर चाहिँ यहाँ अघि हामीले सबैजनाले यो यता अनलोड गर्यो सामान, त्यहाँ माथि गाडी राखेर यता सामान यता के अरे स्टोक गरेर, अनि तलबाट साथीहरू पनि आएर अहिले एक लोड चाहिँ सबै नाम्लो बोकेर सबै नाम्लो माथि गरेर लगेर जानुभएको छ। अब बाँकी फेरि एक लोड हुन्छ, त्यसको लागि उहाँहरू पुऱ्याएर आउनुहुन्छ। त्यो तबसम्म चाहिँ मैले चाहिँ योलाई फेरि पानी परिरहेछ, त्यही भएर यहाँ अलिकति पानीबाट पानी नपरोस् भनेर स्टेसनरीको पनि सामान छ कि यसमा कपीहरू, अनि पानीले भिज्छ भनेर अलिकति यो प्लास्टिकले व्यवस्थित पानीले नभिजोस् भनेर हल्का व्यवस्थित गरेर राख्यो। अनि यही हो आजको ब्लग चाहिँ यही थियो। हेरिदिनु होला, मन परे सेयर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहेँ। धन्यवाद। साथीहरू सामान लिनुलाई, अब यो अलिकति बचेको सामान लिनुलाई आउँदै हुनुहुन्छ।
रुको जरा, सबर करो।
त्यो अघि ऊबाट झारेको है, त्यो ठुलो बक्साबाट मैले त्यहाँ राखेको त्यो झारेको थियो, त्यही भएर। ल भारी मिलाउँदैछन् सबैजना, भारी मिलाउँदैछ। अब चाहिँ कसको हो यहाँ नाम्लो? यतातिर पनि रहेछ है।
अभी मजा आएगा ना भिडू।
ए भारी को को छ पछाडि देख्दैछ क्या हो?
कोही पनि देख्दैन।
हजुर दही त खानु पऱ्यो नि, यत्रो 25-25 लिटर दही बोकेर आएछ मैले यहाँ काठमाडौँदेखि।